छोड्यो र पहिला लाइभ नै गरिदेऊ, लाइभ नै देऊ, स्कोर पछि जोड्न नि मिल्छ।
न एउटा बलमा यस्तो डराएर खेलेको थियो फुटबल।
नगर कि एकछिन आइरहेको छ त्यहाँ, हेर त दुईवटा बत्ती बलिरहेको छ। यो बल्यो ल्यानो अन बल्यो।
स्कोर।
अङ्कल, क्यामेराको तार हल्लियो दाइ, मिलाउनु त क्यामेराको तार हल्लियो क्या।
राजु विष्ट एकै साइडमा चाहिँ हिरो हो त्यो, होइन? गोल ढुकेर मजाले हान्छ।
र पेनाल्टी सुटआउटको लागि रोटरी पिप्लेका खेलाडी तयारी अवस्थामा छन्। निकै रोचक बनिरहेको छ यो खेल, दर्शकहरू उत्साहित हुनुहुन्छ। र यो सेभ भएको छ। निजगढ भेटरान्सका गोलरक्षकले पेनाल्टी सेभ गरेका छन्। पेनाल्टी गोलबाट चुकेको छ रोटरी पिप्ले भेटरान्स, अग्रता बनाउनबाट चुकेको छ आयोजक टिम। र ह्यान्डबलको अपिल गरिरहेका छन् निजगढ भेटरान्स, तर यहाँ मुख्य रेफ्रीले बेवास्ता गरिदिए निजगढ भेटरान्सको अपिललाई। यहाँ केही डिस्कस देख्न सक्छौँ निजगढ भेटरान्सका खेलाडी र रेफ्रीको बिचमा। यहाँ सन्तुष्ट देखिँदैन निजगढ भेटरान्सका खेलाडीहरू, यहाँ रिसाएका देखिन्छन्। र निजगढ बल अगाडि बढाउने क्रममा र यो थोरै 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 बाहिरबाट बाहिरिएको छ बल, थोरै बाहिरबाट बाहिरिएको छ र बल अगाडि लान सफल। यहाँ मौका बन्न सक्छ तर क्लियर गरिदिए निजगढ भेटरान्सका डिफेन्डरले। निकै नै रोमाञ्चक बनिरहेको खेलको पहिलो हाफ सम्पन्न भएको छ भने निलो जर्सीमा निजगढ भेटरान्स 12 रहेको छ। यहाँ निकै रोमाञ्चक बनिरहेको छ यो खेल, दर्शकहरू निकै उत्साहित हुनुहुन्छ। यहाँ गोलरक्षक, आयोजक टिमका गोलरक्षक निजगढ भेटरान्सका खेलाडीसँग ठुक्किन पुगेका थिए तर कुनै समस्या भने भएन र निजगढ भेटरान्स 12 खेलिरहेका छन्। दुवै टिम जोसका साथ उत्साहका साथ मैदानमा गोल गर्न आतुर छन्, तर दुवै टिमबाट गोल हुन सकेका छैन। सञ्जीव गौतम पिप्ले पिप्ले भनिरहनु भएको छ। पक्कै पनि आफ्नो आफ्नो टिमहरूलाई समर्थन गर्नुहोला। यहाँ केही मौका बन्न सक्थ्यो। यहाँ केही घम्साघम्सी, निजगढ भेटरान्स बल अगाडि बढाउँदै निकै आकर्षक र यो अफसाइड। यदि यहाँ आउन सक्नुहुन्न भने पनि गोलहेटौँडा.कमबाट हाम्रो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। यहाँ मौका बन्न सक्थ्यो, निकै राम्रो भलीको प्रयास, निकै राम्रो ब्याक भलीको प्रयास, तर गोलरक्षकले बललाई नियन्त्रणमा लिन सफल भए। दुवै टिम आक्रामक देखिन्छ, दुवै टिम अगाडि बढाउने प्रयासमा निजगढ भेटरान्स। यहाँ अफसाइड छैन, अफसाइडको माग गरेका थिए र यो मौका हुन सक्छ। र यहाँ निजगढ प्रेसर दिइरहेको छ हेटौँडालाई, तर यहाँ कोही छैनन् सहजै। र निजगढ बल लिएर अगाडि बढ्दै सङ्कटमा छ हेटौँडाको रोटरी पिप्ले भेटरान्स आयोजक टिम। राइट साइडबाट बल अगाडि बढाउँदैछन् र यो क्रस, तर यहाँ कुनै मौका दिएनन्। रोटरी पिप्ले भेटरान्सका खेलाडीले बललाई क्लियर गरिदिए र यो बललाई अगाडि बढाउने क्रममा छ रोटरी पिप्ले भेटरान्स। यहाँ बललाई लिएर अगाडि बढाउँदैछन् आयोजक टिमका खेलाडी। यहाँ मौका हुन सक्छ, यहाँ मौका हुन सक्छ, तर मिसपास। र यहाँ मुख्य रेफ्रीले खेल सकिएको घोषणा गरेका छन्। दुवै टिम गोलरहित बराबरीमा टुङ्गेको छ। अब खेलको विजेताको निर्धारण ट्राइब्रेकरबाट हुनेछ। र यो सेभ निजगढ भेटरान्सका गोलरक्षक विकास लामाले मदन लामाको प्रहारलाई विफल बनाइदिएका छन्। रोटरी पिप्ले भेटरान्सको पहिलो प्रहार विफल भएको छ, विफल बनाएका छन् निजगढ भेटरान्सका गोलरक्षक विकास लामाले। अब पेनाल्टी सुटआउटको लागि जाँदैछन् निजगढ भेटरान्सका जर्सी नम्बर 29 का खेलाडी गोकुल खत्री। र यो गोल निजगढ भेटरान्स 1, रोटरी पिप्ले भेटरान्स 0। गोल गर्न सफल भए गोकुल खत्री। यहाँ बचाउन सकेनन् रोटरी पिप्ले भेटरान्सका गोलरक्षक शङ्कर खड्गीले। अबको क्रममा सुबिन घिम्रे पेनाल्टी सुटआउटको लागि अघि बढेका छन् रोटरी पिप्ले भेटरान्सको तर्फबाट। पूर्व ए डिभिजन प्लेयर, हाल पिप्ले युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ। र यो गोल पोस्टमा ठोकेको छ। उनको प्रहार निकै माथि प्रहार गरिरहनु भएको थियो उहाँले। रोटरी पिप्ले भेटरान्स दुई पटक प्रहार दुई पटक नै विफल भएको छ। एडभान्टेज प्राप्त गरेको छ निजगढले। एक अवसरसँगै एक गोलको अग्रता छ निजगढसँग। पेनाल्टी सुटआउटको लागि अघि बढेका छन् निजगढका जर्सी नम्बर 12 का लिल राउत। गोलरक्षकमा छन् रोटरी पिप्ले भेटरान्सका शङ्कर खड्गी। हेटौँडाले यो पेनाल्टी सुटआउट बचाउला अथवा निजगढ 2-0 को अग्रता बनाउन सफल हुन्छ। र यो गोल निजगढ 2-0 ले अगाडि, निजगढ 2-0 ले अगाडि। आयोजक टिम दुई पटकमा दुई पटक नै विफल बनेको छ।
मिस गरेको थियो नि, त्यसलाई
पेनाल्टी सुटआउटको लागि अघि बढेका छन् रोटरी पिप्ले भेटरान्सका जर्सी नम्बर 13 का महेश लामा। उनको प्रहार गोल भएको छ। र रोटरी पिप्लेले 3 पटकको प्रयासमा गोल गर्न सफल भएको छ। अब अगाडि बढेका छन्
थाहा आउनै पऱ्यो
निजगढ भेटरान्सका खेलाडी जर्सी नम्बर 13 विनोद खड्का र उनको यो सहज गोल र यो सँगै अग्रता 3-1को अग्रता बनाएको छ रोटरी पिप्ले भेटरान्सले, माफ गर्नुहोला निजगढ भेटरान्सले। अबको क्रममा रोटरी पिप्ले भेटरान्स जर्सी नम्बर 9 का अजय मानन्धर गोल गर्नै पर्ने दबावमा छ रोटरी पिप्ले भेटरान्स।
हिजो जस्तै हुन्छ कि कसले चिराउँछ होइन, कसले चिराउँछ, त्यही हिजो जस्तै हो कि सेम।
अजय मानन्धर भर्सेस विकास लामा। यदि निजगढका गोलरक्षकले बचाउन सकेमा यो जित निजगढको बचाएका छन्, जिताएका छन् निजगढलाई। निजगढ प्रवेश गरेको छ क्वार्टर फाइनलमा। आयोजक टिम पहिलो खेलबाटै बाहिरिएको छ। यो खुसियाली निजगढको लागि। पेनाल्टी सुटआउटमा निजगढ 3-1ले विजयी।